जय मसीह। तपाईँहरू कस्तो हुनुहुन्छ? जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिहरूबाट मलाई आज सुन्दै हुनुहुन्छ भने तपाईँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी परमेश्वरको वचन मत्ती 5 अध्यायबाट हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। मत्ती 5 अध्यायको 6 देखि 8 सम्म हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। आज चाहिँ वचनको शीर्षक हङ्ग्री फर राइचियसनेस है। आज धार्मिकताको निम्ति भोकाउँदै गर्दाखेरि, धार्मिकताको निम्ति तिर्खाउँदै गर्दाखेरि हाम्रो जीवनमा चाहिँ के परिवर्तन, के चेन्जेसहरू आउँछ, हाम्रो अवस्थाहरू के पहिले जस्तोको तस्तै रहन्छ त? के हामीले धार्मिकतामा जीवन जिउँदै गर्दा हाम्रो अवस्था जस्तोको तस्तै रहन्छ त? त्यो विषयमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। फेरि पनि जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिबाट मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, आ मेरो त जिन्दगी यस्तै रहेछ, म त के गर्नु, मेरो त कोही सहारा छैन, मलाई बुझिदिने कोही छैन, म मेरो जीवन कहाँ के गरेर बिताउनु भनेर सोच्दै हुनुहुन्छ भने आज तपाईँहरूको लागि, मेरो लागि चाहिँ यो जीवित वचन परमेश्वरले दिनुभएको छ। आमेन। आउनुहोस्, हामी फेरि पनि भन्न चाहन्छु, मत्ती 5 अध्यायको 6 देखि हामी 8 सम्म परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। अहिलेको समयमा हेऱ्यो भने मानिसहरूको परिस्थिति विभिन्न तरिकाबाट भएर गुज्रिनु परिरहेको छ। अनि त्यो परिस्थितिको कारणले गर्दाखेरि मानिसहरूको सोच्ने शक्ति पनि हराएर गएको छ। कति ज्ञानी मान्छेहरू, बुद्धिमान व्यक्तिहरू पनि केही नभएको, बुद्धि नै नभएको, निर्बुद्धि जस्तो जीवन जिरहेको छ। कति उच्च पदमा पुगेको व्यक्तिहरूले पनि आज सही तरिकाले धार्मिकतालाई नखोजेको कारण, धार्मिकतामा जीवन नजिएको कारणले गर्दाखेरि आज जीवन चाहिँ नाश भएर गइरहेको छ। हामी यहाँ जब मलाई मजा लाग्छ है, जब प्रभु येशू ख्रीष्टले यहाँ मत्ती 5 अध्यायमा उहाँले प्रचार गर्दै गर्नुहुँदा कस्तो मिठो साधारण कुराहरू छ, यस्तो सुन्दाखेरि साधारण जस्तो लाग्छ, तर जब यो वचनलाई हामी भित्र मनन गर्छौँ नि, सामर्थ पाउनेछौँ। हालेलुया। हाम्रो परिस्थितिहरू बदलेर जानेछ। हाम्रो त्यो देखिँदै गरेको अब यो बदलिँदैन होला, अब म यहाँबाट छुटकारा पाउँदिनँ होला भनेर सोच्दै गरेको परिस्थितिहरू पनि बदलिनेछ। कतिखेर? जब हामी धार्मिकताको निम्ति भोकाउनेछ। आउन हामी प्रभुको वचन नै पढौँ न ल। 5 अध्यायदेखि नै पढ्नु पर्यो, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। तर 6 मा अब म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुने छन्। हालेलुया। कस्तो राम्रो कुरा छ। यो प्रभुको वचनलाई म पढिरहेको थिएँ। ब्लेस्ड, आशिषित, एकदमै प्रभुलाई माया गर्ने, प्रभुलाई प्रेम गर्ने व्यक्तिहरू चाहिँ तिनीहरूको जो चाहिँ धार्मिकताको निम्ति भोकाउँछ। अहिलेको समयमा हेऱ्यो भने संसारको परिस्थिति चाहिँ अर्कै गलत तर्फतिर धकेलिँदै गएको छ। गलत कुरोमा तृष्णा गर्ने, गलत कुरो। अहिलेको समयमा म कतिजना जवान जवानीहरूको बिचमा बसेर बातचित गर्छु, अनि कति आमा दिदीबहिनीहरू, दाजुभाइ, अङ्कल आन्टीहरूसँग बसेर म बातचित गर्ने गर्छु। कतिजना मानिसहरूसँग भेटघाट हुन्छ, अनि सबैको म कुराहरू सुन्ने गर्छु। अनि धेरै त्यत्रो मानिसहरूमध्ये थोरै व्यक्तिहरू मात्रै म धार्मिकताको निम्ति, म परमेश्वरको निम्ति जिउन चाहन्छु भनेर भनिरहेको सुन्छु। अथवा आधाभन्दा ज्यादा व्यक्तिहरू चाहिँ शरीरको लागि, खानुको लागि, पिउनुको लागि, मोज मस्तीको जीवन जिउनुको लागि चाहिँ भोकाइरहेको छ। आज संसार पनि दिन प्रतिदिन चाहिँ संसारको अभिलाषाको निम्ति भोकाइरहेको छ। कोही चाहिँ शरीरको भन्छ नि भित्र इच्छा अभिलाषाहरू, नराम्रो कुरोहरू, त्यो झलक झिलिक्क देखिने कुराहरूको निम्ति तिर्सना गरिरहेको हुन्छ। अनि कतिजना चाहिँ प्लेजर है, आफूलाई शरीरमा एकदमै मोज मस्ती गर्नु मन लाग्ने त्यो कुरोको निम्ति तृष्णा गरिरहेको हुन्छ, भोकाइरहेको हुन्छ। तर बाइबलले भन्दछ शरीरको निम्ति, अभिलाषाको निम्ति, पापको निम्ति, अधर्मको लागि कति अरूलाई ठगेर खुसी भइरहेको हुन्छ। उनीहरूले आफूले आफूलाई तृप्त भइरहेको महसुस गरिरहेको हुन्छ। अरूलाई चाहिँ हानि गरेर आफू उच्च पदमा पुगेको कारणले गर्दा खुसी मनाइरहेको हुन्छ। तर बाइबलले भन्दछ परमेश्वरको वचन अनुसार ती व्यक्तिहरू चाहिँ आशिषित हो जो चाहिँ धार्मिकताको निम्ति भोकाउँछ। हालेलुया। तपाईँहरूलाई पनि मान्छेले हेरेर कति गिल्ला गरिरहेको होला, निन्दा गरिरहेको होला, आ यो त यसको जीवन खै, यीशुलाई विश्वास गरेर पनि यसको त केही भएको छैन उन्नति, हा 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 गरेर हाँसिरहेको होला। नुहाको समयमा जस्तै जब नुहाले आर्क बनाउँदै गर्दाखेरि, उसले निर्माण गर्दै गर्दाखेरि त्यहाँ विभिन्न मानिसहरूले हेऱ्यो, विभिन्न मान्छेले देख्थ्यो। अनि नुहाले परमेश्वरको वचनलाई प्रचार गर्दै गर्दा मानिसहरूले गिल्ला गरेको थियो, निन्दा गरेको थियो, हाँसेको थियो, खेदो गरेको थियो। तर पनि नुहाले धार्मिकतामा जीवन जिउन छाडेन। हालेलुया। धार्मिकतामा जीवन जिउँदै गर्दाखेरि परमेश्वरले दिनुभएको बोलावटलाई, परमेश्वरले जे कामको लागि नुहालाई बोलाउनु भएको थियो, नुहाले पटक्कै त्यो कुरालाई बिर्सिनु भएन। हुन त नुहा त्यही पापी मानिसहरूको बिचमा थियो, गिल्ला गर्नेहरूको बिचमा रहिरहेको थियो, खेदो गर्नेहरूको बिचमा रहिरहेको थियो, सताउनेहरूको बिचमा रहिरहेको थियो। तर पनि नुहाले परमेश्वरबाटको धार्मिकतालाई गुमाएको छैन। हालेलुया। यसै कारण नुहा चाहिँ के भएको छ? विजय भएको छ। अनि बाइबलले के भन्दछ? धन्य हो। ओ हालेलुया। प्रभु येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ, धन्य हो त्यो मान्छे। ओ धन्य हो यति जग्गा जमिन भएको, धन्य हो गाडीमा गुडिरहने व्यक्ति, धन्य हो सबै कुरोको सम्पन्न भएको व्यक्ति भनेर प्रभु येशूले यहाँ प्रचार गर्नु भएन। परमेश्वरको हिसाब अनुसार, ख्रीष्टको हिसाब अनुसार चाहिँ धन्यको व्यक्तिहरू तिनीहरू हो को जो धार्मिकताको निम्ति भोकाउँछ। हालेलुया। ओ प्रभु, म तपाईँको लागि के गर्नु, म तपाईँको राज्यमा के गरेर सहायता गर्न सक्छु, ओ म तपाईँलाई कसरी प्रेम गरेर अगाडि बढ्न सक्छु, म कसरी सुसमाचार प्रचार गर्न सक्छु, म कसरी धार्मिकतामा जीवन जिउन सक्छु। जसले चाहिँ धार्मिकतालाई खोजी गर्दछ, प्रभु येशूले के भन्नुभयो? ती मानिसहरू धन्यका हुन्। हालेलुया। आज यो समय तपाईँ र मैले पनि विचार गरौँ, हामी के को निम्ति तृष्णा गरिरहेका छौँ, के को निम्ति भोकाइरहेका छौँ? कोही शरीरको रिलेसनसिपको लागि भोकाइरहेको छ, कतिजनासँग म बातचित गर्छु, शरीरको अभिलाषाको निम्ति भोकाइरहेको छ। कतिले भन्छ म मेरो बिजनेसलाई, बिजनेस गर्नु चाहिँ फेरि नराम्रो कुरो हो भन्नु खोजेको होइन, तर त्यसलाई नै परमेश्वर ठान्नु हुँदैन, बिजनेसलाई नै परमेश्वर बनाउनु हुँदैन। त्यो चाहिँ पार्ट एउटा हाम्रो शरीरको जिउनको लागि एउटा कामहरू हो। तर परमेश्वर चाहिँ हाम्रो आनन्दको परमेश्वर हुनुहुन्छ, जसले चाहिँ अहिले हामीले सेवाकाई गर्दै गर्दा हामी आनन्दसँग उहाँसँग बास गर्न पाउँदछौँ। धार्मिकताको खोजी गर्नु। अब धार्मिकता चाहिँ के हो त? परमेश्वरसँग खडा हुनु, राइट स्ट्यान्डिङ विथ गड है, परमेश्वरसँग खडा हुन सक्नु उहाँको निम्ति। अब धार्मिकतामा चाहिँ कसरी चाहिँ भोकाउनु हो भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने विचार गरौँ। कोही मान्छेलाई शरीरमा पनि भोक लाग्यो भने के गर्छ उसले? घरमा के चिज छ त्यो कुरोलाई पकाएर धोइधाई गरेर मजाले पकाएर शरीरमा त्यो खाएपछि तृप्त हुन्छ। त्यस्तै परमेश्वरको राज्यमा पनि प्रभु येशूले के भन्नुभयो? धन्य हो त्यो मान्छे जो चाहिँ धार्मिकताको निम्ति भोकाउँछ, ओ प्रभुको निम्ति समय छुट्याउँछ। यस्तो बिजी संसारमा पनि बिजी स्केड्युलमा जीवन जिरहेको छ, तर पनि प्रभुको निम्ति समय दिनुको लागि पछि हट्दैन, समय प्रभुको निम्ति निकाल्छ, परिवारमा अघि बढ्छ, मण्डलीमा पास्टर अगुवाजनहरूलाई सहायता गरिरहेको, त्यो चाहिँ के हो? धार्मिकतामा अघि जीवन जिउनु। हालेलुया। परमेश्वरलाई, ख्रीष्ट येशूलाई चाहिँ आफ्नो सबैभन्दा पहिलो माथिल्लो स्थानमा राख्नु चाहिँ के हो? धार्मिकतामा जीवन जिउनु। हालेलुया। फल्नाले के भन्यो, उसले के भन्यो, उसले के भन्यो, उसले भनेको कुरामा चाहिँ जीवन जिउने होइन, तर परमेश्वरको वचनले के भन्छ त्यही अनुसार जिउनु चाहिँ के हो? धार्मिकतामा जीवन जिउनु। हालेलुया। हामीले परमेश्वरबाटको धार्मिकता ख्रीष्ट येशूद्वारा पाएका छौँ। अनि यो बाइबलले के भन्छ? त्यो धार्मिकतालाई चाहिँ के गर्नु? त्यसमा चाहिँ जीवन जिरहनु। हालेलुया। उहाँको इच्छा अनुसार जिउनु। जसरी तपाईँ आत्मामा जब भोकाउँदै गर्दा हामी के गर्छौँ? समय ख्रीष्ट येशूमा निकाल्छौँ, प्रार्थनाको लागि समय दिन्छौँ, वचनको लागि समय दिन्छौँ। अर्कोले के भन्यो त्यसको लागि पछि हामी काने खुसी गरेर कुद्दैनौँ। तर धार्मिकतामा जिउने व्यक्तिहरू के हो? कस्तो राम्रो कुरा मलाई मजा लागेको नि। यहाँ के भन्दछ? धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। जब तपाईँ र म धार्मिकतामा जीवन जिउँदै गर्छौँ, अरूले के भन्यो त्यो कुरालाई विचार नगरिकन प्रभुको वचनमा ध्यान दिँदै जाँदाखेरि चाहिँ हामीलाई चाहिने कुरोहरू पनि परमेश्वरले जुटाउनु हुनेछ। हालेलुया। हाम्रो हरेक अवस्थाहरू बदलेर जानेछ। हामीले यो कुरो परिवर्तन हुँदैन होला भनेर भनेको त्यो अवस्थाहरू पनि परिवर्तन हुनेछ। कतिखेर? जब हामी ख्रीष्ट येशूको लागि जीवन जिउँदछौँ। हालेलुया।
उहाँको उपस्थितिलाई खोज्दछौँ, परमेश्वरको राज्यलाई खोजी गर्दछौँ। प्रभुको उपस्थितिमा हामी दिनरात लागि पर्दछौँ। आइतबार चर्च जाँदा मात्रै बाइबल पढ्ने कतिको स्वभाव हुन्छ, तर म तपाईँलाई आज मलाई सुन्दै हुनुहुन्छ भने भन्न चाहन्छु, व्यक्तिगत जीवन, धार्मिकताको जीवन चाहिँ अगाडि आइतबारको दिन मात्र होइन, तर घरमा बस्दा पनि, काम गर्दा पनि, हामी काम गर्ने क्षेत्रहरूमा पनि परमेश्वरको धार्मिकता चाहिँ मानिसहरूले हाम्रो जीवनबाट देख्नु पर्दछ। हालेलुया। अनि प्रभु येशूले के भन्नुभयो? ती व्यक्तिहरू धन्यको हुन्। धार्मिकताको निम्ति भुकाउनेहरू, परमेश्वरको प्रेमको लागि भुकाउनेहरू, परमेश्वरको निम्ति चाहिँ जीवन जिउन चाहनेहरू चाहिँ के हो त? धन्यको। हालेलुया। आज तपाईँले मैले यीशुलाई विश्वास गरेर त मैले गल्ती गरेँ कि भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँले प्रभु यीशुलाई विश्वास गरेर जीवनको सबैभन्दा ठुलो निर्णय गर्नुभएको छ। हालेलुया। यो शरीरको लागि मात्र होइन, अनन्तताको लागि तपाईँले एकदमै ठुलो निर्णय गर्नुभएको छ। हालेलुया। प्रभु यीशुले के भन्नुभयो? धन्य। हालेलुया। ब्लेस्ड, ओ ब्लेस्ड, आशिषित, ओ एकदमै पूर्णताले भरेको व्यक्ति चाहिँ को हो? जो ख्रिस्ट येशूको निम्ति जिउन चाहन्छ। हालेलुया। परमेश्वरको राज्यको निम्ति जिउन चाहन्छ। उसको बाहिरको परिस्थिति जस्तै भए तापनि ऊ खडा हुन्छ। कसको लागि? प्रभु येशूको लागि। हालेलुया। यहाँ प्रभुको वचनले भन्दछ, म 7 पद पढ्न चाहन्छु, कस्तो मिठो लागेको यो प्रभुको वचनलाई म पढिरहेको थिएँ, मेरो हृदयमा आनन्द भइरहेको थियो। कति महान परमेश्वर है हाम्रो प्रभु येशू स्वर्ग छोडेर परमेश्वर आफै संसारमा आउनुभयो तपाईँ र मेरो लागि। अनि उहाँ परमेश्वरले, उहाँ ख्रिस्ट येशू प्रभुले प्रचार गर्दै हुनुहुन्छ। हालेलुया। तर उहाँले प्रचार गर्नुभएको कुरालाई अहिले मान्छेहरूले मन पराउँदैन। किन? किनकि मान्छेले शरीरको प्लेजरलाई रुचाइरहेको छ, शरीरको त्यो अभिलाषाहरूको पछि कुदेको कारणले गर्दाखेरि धार्मिकताको निम्ति कसैलाई समय नै छैन, पर्व छैन। तर बाइबलले के भन्दछ? प्रभु येशूले के भन्नुभयो? धार्मिकताको निम्ति भोकाउनेहरू धन्यको, परमेश्वरको राज्यको निम्ति तृष्णा गर्नेहरू चाहिँ के हो? धन्यको, तिनीहरू चाहिँ तृप्त हुनेछन्। हालेलुया। कोही कोही बेला कस्तो परिस्थितिबाट भएर म जाने गर्छु, तर पास्टर विनय र म प्रभुको उपस्थितिमा आएर आनन्द गर्छु। मान्छेले के भने, उसले के भने, हामी त्यो कुरो सुन्दैनौँ, तर प्रभुको सेवाकाई गरिरहन्छौँ। परमेश्वरको आनन्दलाई हामी थाहा पाउँदछौँ। हालेलुया। त्यो कहिले नभेट्ने आनन्द, त्यो दुःखमा पनि कति आनन्द, अभावमा भएर गइरहँदा पनि कति आनन्द। हालेलुया। मान्छेले विरोध गर्दै गर्दा पनि झन् कति धेरै आनन्द। त्यो चाहिँ कतिखेर? जब हामी धार्मिकतामा परमेश्वरसँग अघि बढ्दछौँ। हालेलुया। यहाँ 7 पदले के भन्दछ? धन्य दयावन्त उनीहरू, किनभने तिनीहरूले दया पाउनेछन्। हालेलुया। कस्तो मिठो कुरा यहाँ प्रभु परमेश्वरको वचनले भन्दछ। धन्य। पहिलो कुरा हामीले के पायौँ? धार्मिकताको निम्ति भुकाउने र तिर्खाउनेहरू। अनि दोस्रोमा प्रभु येशूले के भन्दै हुनुहुन्छ? धन्य है, ब्लेस्ड, जो चाहिँ मर्सीफुल, जसले दया देखाउँछ। हालेलुया। कतिजना हामीले प्रभु येशूलाई पाएर पनि प्रभु येशूले हामीलाई दया गर्न सिकाउनु भयो। कोही चाहिँ आफू मात्र प्रशस्ततामा जीवन जिउनु मन लाग्छ, अरूलाई सहायता गर्नु मन लाग्दैन। तपाईँ र मलाई चाहिँ संसार चाहिँ के हुन्छ? आफू संसारको चाहिँ के हुन्छ, मान्छेहरू माथिल्लो स्थानमा जाँदै गर्दा उच्च सबैभन्दा टपमा बस्नु मन लाग्छ। तर हामी ख्रिस्ट येशूलाई पछ्याउनेहरू, धार्मिकतामा जीवन जिउनेहरू चाहिँ जब माथिल्लो स्थानमा जाँदै गर्दाखेरि तल रहेको मान्छेहरूलाई सहायता गर्नुको लागि हामीलाई प्रभुले त्यहाँ माथिसम्म ल्याउनु भएको हो। आमेन। हालेलुया। यहाँ प्रभु येशूले के भन्नु? धन्य दया गर्नेहरू, दया देखाउनेहरू, कृपा देखाउनेहरू, मर्सीफुल, मर्सी, दया देखाउनेहरू। किनभने प्रभु येशूले के भन्नुभयो? जसले दया देखाउँछ, दया गर्छ, एकअर्कालाई सहायता गर्छ, तिनीहरूले दया पाउने छैन। त हामी जे छर्छौँ त्यसको कटनी अवश्य एक दिन गर्नेछौँ। हालेलुया। यदि हामी प्रेम छरिरहेका छौँ, अहिले अरूको निम्ति सहायता गरिरहेका छौँ भने समय आउनेछ हामीलाई पनि खाँचो पर्दा परमेश्वरले सहायता गर्ने व्यक्तिहरू हाम्रो लागि ल्याउनु हुने छ। हामी हाम्रो जीवनमा ल्याउनु हुनेछ। यहाँ मलाई मजा लाग्छ जब यो दयाको कुरो गर्दै गर्दाखेरि मलाई बाइबलमा जब हामी यहोशूको पुस्तक 2 अध्याय तपाईँले राम्ररी त्यहाँ अध्ययन गर्नुभयो भने मजा लाग्छ। जब परमेश्वरले इजरायलीहरूको बिचबाट दुईजना जासुस गर्नुको लागि त्यहाँनिर स्पाईहरूलाई चाहिँ जेरिको यो त्यहाँनिर यरीहोको सहरभित्र त्यहाँनिर पठाएको छ। अनि योसुले पठाउँदै गर्दाखेरि जब त्यो दुईजना व्यक्तिहरू चाहिँ यरीहोमा त्यहाँनिर के घर, त्यहाँको मान्छेहरू कस्तो छ, यदि शक्तिशाली छ कि छैन, त्यहाँ अवस्थाहरू कस्तो छ, त्यो कस्तो छ भनेर त्यहाँभित्र हेर्नको लागि, त्यो जाँच गर्नुको लागि त्यहाँभित्र पठाउँदै गर्दाखेरि जब योसुले पठाउनुहुन्छ, मलाई मजा लाग्छ योसुको पहिलो पहिलो सेवकाई भर्खर भर्खर बढ्दै गरेको मोसाद्वारा भएर परमेश्वरले त्यो सेवकाई दिनुभयो। अनि त्यो सेवकाईलाई लिँदै गर्दाखेरि कोही कोही बेला कतिवटा परिस्थितिहरू, चुनौतीहरू पार गर्नुपर्ने अवस्था योसुको जीवनमा आएको थियो। अनि मलाई मजा लाग्छ जब योसुले त्यसरी स्पाईहरूलाई त्यहाँनिर पठाउँदै गर्दाखेरि त्यो दुईजना व्यक्तिहरू त्यहाँ जान्छ है। अनि यरीहोको सबै कुरोहरू भेद त्यहाँको थाहा पाए पछाडि उनीहरूलाई चाहिँ त्यो यरीहोको सरकारबाट चाहिँ उनीहरूलाई पक्रिनुको लागि चाहिँ मानिसहरू आउँछ है। त्यो समयमा हेर्नुहोस् त, परमेश्वरले कोही कोही बेला नसोचेको, संसारबाट ब्याक भएको, संसारले वास्तै नगरेको मान्छेहरूलाई प्रयोग गर्नुहुन्छ है प्रभुको राज्यमा। कोही कोही बेला तपाईँले याद गर्नुभएको छ कि छैन, कोही कोही बेला म अभाव घटीबाट भएर गइरहेको हुन्छु अनि प्रभु भनेर मैले प्रार्थना गर्दा पत्याउँदै नपत्याउँदै गरेको ऊ पनि अभावमा भएको व्यक्ति कोही कोही बेला आएर पास्टर न्यामा प्रभुले मलाई यस्तो अगुवाई गर्नुभएको छ, यो चाहिँ तपाईँलाई दिनु भनेर। हालेलुया। यस्तो अनि मलाई त्यो समात्नु पनि कोही कोही बेला कस्तो लाग्छ, किनकि उहाँको अवस्था पनि त्यस्तै छ, तर पनि मलाई दिइराख्नु भएको छ। तर म यसरी त्यो कुरोलाई रिसिभ गर्छु, उहाँको निम्ति प्रार्थना गरिदिन्छु। अनि केही समय पछाडि उहाँले आएर ती व्यक्तिहरूले आएर गवाई दिनुहुन्छ, पास्टर न्यामा जब तपाईँलाई मलाई भित्र मेरो मनबाट प्रभुले मलाई पास्टर न्यामालाई दे यस्तो कुरो चाहिएको छ भन्दै गर्दा म तपाईँ कहाँ आउँदै गर्दा मैले दिएँ नि, त्यसको एक दुई दिन पनि नबितिकन आमा प्रभुले त मलाई त्यसको डबल दिनुभयो। हालेलुया। जब हामीले दया देखाउँदै गर्दा, सहायता गर्दै गर्दा, पवित्र आत्माद्वारा भएर त्यो कुरो दिँदै गर्दाखेरि चाहिँ के हुने रहेछ, हामीले सहायता ब्याकमा पाउने रहेछौँ। हालेलुया। ओ त्यसो अघि हामीले के पढ्यौँ, प्रभुको राज्य खोज्दै गर्दा कठिनाइ, तपाईँले मत्ती 5 अध्याय मजाले पढ्नुहोस्, कस्तो राम्रो राम्रो कुराहरू छ है। सङ्कष्टबाट भएर जाँदै गर्दा, दुःखबाट भएर जाँदै गर्दा, खेदोबाट भएर जाँदै गर्दा पनि हामी धार्मिकताको निम्ति चाहिँ स्थिर रहिरह्यो भने परमेश्वरको वचनले के भन्नुभएको छ, हामीले दया प्राप्त गर्नेछ, हामी तृप्त हुनेछौँ। हालेलुया। ओ हाम्रो अभावहरू मेटिनेछ, हाम्रो अवस्थाहरू परिवर्तन, म फिजिकलको त्यो खानेकुराको अवस्थाहरू मात्र होइन, तर कति देखिने नदेखिने क्षेत्रको अवस्थाहरू परिवर्तन भइरहेको हुन्छ। कतिखेर जब हामी धार्मिकतामा जिउने निर्णय गर्दछौँ। साह्रो त पर्छ, कठिनाइ पर्छ, मान्छेहरूको खेदो त हुन्छ, तर पनि धार्मिकतामा जिउँदै गर्दा चाहिँ हामी परमेश्वरसँग खडा भइरहेका हुन्छौँ। हालेलुया। अनि जो परमेश्वरसँग खडा भएर जीवन, धार्मिकताको जीवन जिउँछ नि, ऊ त कहिले फेल खानु पर्दैन। किन? किनकि परमेश्वरले त्यो युद्धहरू हाम्रो निम्ति लड्नुहुनेछ। हालेलुया, लड्नु भएको छ। हालेलुया। यहाँ प्रभुको वचनले के भन्दछ? अनि त्यहाँ यस्तो एकजना स्त्रीलाई, यहोशू 2 अध्यायको तपाईँले 1 देखि नै मजाले पढ्नुहोस् है, यहाँ 12 पदले भन्दछ, त्यो स्त्रीले आएर उसले चाहिँ त्यो प्रभुको दुईजना जनहरूलाई के भन्छ, मलाई थाहा छ कि तपाईँले सेवा गर्नुभएको इजरायलको परमेश्वर चाहिँ महान हुनुहुन्छ। हालेलुया। ओ उहाँले चाहिँ ठुलो ठुलो काम गर्नुभएको छ, उहाँ चाहिँ यति पवित्र परमेश्वर हुनुहुन्छ। कस्तो मजाको भन्दछ, यहाँभित्र जो यो हाम्रो यरीहोको भित्र बस्ने मान्छेहरू नि तपाईँहरूको परमेश्वरको कुरा सुनेर अघि नै डराइसकेको छ। हालेलुया। तपाईँहरूलाई यो जग्गालाई, यो सहरलाई तपाईँहरूले जित्नुहुनेछ। हालेलुया। हेर्नुहोस् त कस्तो राम्रो है, सोच्दै नसोचेको स्त्री आएर ओ प्रभुको दुईजना जनहरूलाई त्यहाँनिर बचाएको छ। अनि मलाई मजा लाग्छ त्यो स्त्रीले भनेको छ, उसले के भनेको छ त्यो प्रभुको दुईजना मान्छेहरूलाई, जब तपाईँहरू यो यरीहोलाई कब्जा गर्नु आउँदै गर्नु हुँदाखेरि मेरो घरानालाई, मेरो परिवारलाई चाहिँ तपाईँहरूले वास्ता गरिदिनुहोस्, मेरो परिवारलाई चाहिँ तपाईँले बचाइदिनुहोस्। अर्को तरिकाले भन्ने हो भने मेरो परिवारलाई चाहिँ दया देखाइदिनुहोस्। हालेलुया। आज म तपाईँहरूलाई बताउन चाहन्छु, आज त्यो स्त्रीले, आज हेर्नुहोस् त, आज प्रभुको काम गर्दै गर्दाखेरि, परमेश्वरको जनलाई बचाउँदै गर्दाखेरि त्यो स्त्रीको चरित्रहरू बदलेको छ। त्यो स्त्रीको काम गर्ने, हेर्नुहोस् त, ऊ खराब काम गर्ने स्त्री थियो, तर उसले असल काम गर्नु थालेको छ। हालेलुया। उसको अवस्था बदलेको छ। अनि तपाईँले जब यहोशू 2 अध्याय पुरै पढ्नुभयो भने यरीहोलाई कब्जा गर्दै गर्दाखेरि यो स्त्रीको परिवारहरू बाँचेको छ। हालेलुया। आज तपाईँ र मैले पनि धार्मिकताको काम गर्दै कतिजनाले मलाई सुन्दै हुनुहुन्छ भने कोही यस्तो परिस्थितिमा, यो स्त्रीको जस्तो परिस्थिति होला, कसैले वास्ता नगरेको होला, तपाईँले उहिले उहिले गरेको कार्यको कारणले गर्दा तपाईँलाई मानिसले हेर्ने दृष्टिकोण बदलेको छैन होला, तर यस्तो एक दिन आउनेछ तपाईँ चाहिँ धार्मिकतामा जिउन थाल्नुभयो, त्यो गलत कुरोलाई छोडेर यीशुमा विश्वास गरेर जीवन जिउनु भयो भने नि तपाईँलाई परमेश्वरले देखिने ठाउँमा, महिमाको ठाउँमा ल्याउनु हुनेछ। हालेलुया। गन्दै नगरेको मानिसहरूले तपाईँद्वारा परमेश्वरको उपस्थितिलाई देख्नेछ। कतिखेर? जब तपाईँले दया गर्नुहुन्छ। हालेलुया। ख्रिस्ट येशूमा भएर एकअर्कालाई सहायता गर्नुहुन्छ, एकअर्कालाई सहयोग गर्नुहुन्छ, एकअर्काप्रति तपाईँले प्रेम देखाउनुहुन्छ, ख्रिस्टको प्रेम देखाउनुहुन्छ भने बाइबलले के भन्दछ? जब हामी दया गर्छौँ भने हामीले दया कुरोलाई वापस पाउनेछौँ। हालेलुया। कतिजनाले गलत कुराहरू अरूको विरोध गरिरहेको हुन्छ अनि एक दिन उसलाई पनि त्यस्तो समयहरू आउनेछ, मान्छेले विरोध गरिरहन्छ। कोही चाहिँ धार्मिकताको निम्ति जिउँदै गर्दा उसले केही खराब नगरे तापनि विरोधको कुरा आउँछ भने कतिले चाहिँ आफूले गरेको गलतको प्रतिफल चाहिँ आइरहेको हुन्छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रभु यीशुले के भन्नुभयो? धन्य, ब्लेस्ड, दयावन्तहरू, दया गर्ने व्यक्तिहरू, दया गर्ने मानिसहरू। तपाईँले सानो ठुलो जुनै कुरामा दया गर्नुभएको छैन। प्रभु यीशुले के भन्नुभयो? किनभने तिनीहरूले दया पाउनेछ। जसले भन्नु चाहेको के हो? जसले जे छरेको छ त्यसको कटनी अवश्य गर्नेछ। आज म तपाईँहरू जतिजनाले मलाई सुन्दै हुनुहुन्छ उत्साह दिन चाहन्छु, कोही दया गर्नुको लागि नथाकौँ। कति असल काम गरिरहनु, म त छोडिदिन्छु नभन्नुहोस्। किप अन डुइङ है, त्यो कुरोलाई दया गर्ने कामलाई निरन्तरता दिइरहनुहोस्। हालेलुया। परमेश्वरले तपाईँलाई एक दिन देखिने ठाउँमा हेर्नुहोस् त, यो राहाब भन्ने स्त्रीलाई ऊ त्यस्तो काम गर्थ्यो, उसले त्यो काम छोडेर प्रभुको जनलाई सहायता गरेको कारण उसको घराना बाँचेको छ, परमेश्वरले बचाउनु भएको छ। आज तपाईँले गरेको त्यो दयाको कार्यले नि महान काम हुनेछ। हालेलुया। घर घरानाहरू बाँच्नेछ। आमेन। मानिसको परिस्थितिहरू बदलेर जानेछ। हालेलुया। परमेश्वरले चाहिँ त्यो दिनहरू हाम्रो जीवनमा आशिषको दिनहरू, परमेश्वरले आशिषको दिनहरू फर्काएर ल्याउनुहुनेछ, हाम्रो परिस्थितिहरू बदलिनेछ। आमेन। अनि यहाँनिर म तपाईँहरूको लागि 8 पद चाहिँ पढ्न चाहन्छु, मलाई कस्तो राम्रो लागेको नि। यहाँनिर प्रभु चाहिँ कति महान हुनुहुन्छ। त्यही कारण आज दया गर्नुको लागि, धार्मिकताको जीवन जिउनको लागि चाहिँ पछि हट्नु हुँदैन। अनि 8 पदले भन्दछ, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हालेलुया। यो खण्ड पढ्दै गर्दा कतिजना मान्छेहरूले विरोध गर्छ, तिमीहरूले कहिले यीशुलाई देख्यौ, कहिले तिमीहरूले परमेश्वरलाई देख्यौ? यो फिजिकली बाहिर देखिने कुराको यो वर्णन गरेको होइन। कतिजना मान्छेले हामीलाई प्रभुको वचन, त्यो वचनलाई ट्याग गरेर हाम्रो फेसबुकहरूतिर लगाइदिनुहुन्छ, पेस्ट गर्दा टाँसिदिनुहुन्छ अनि विरोध गर्नुहुन्छ। तर म तपाईँहरूलाई बताउन चाहन्छु, यहाँ प्रभु यीशु कतिवटा कुराहरू हामीले शारीरिक प्रतिशोधले परमेश्वरको वचन पढ्दै गर्दा हामी बुझ्न सक्दैनौँ। हामीलाई पवित्र आत्मा चाहिन्छ। पवित्र आत्माले मात्र हाम्रो त्यो परमेश्वरको वचन हाम्रो आँखालाई खोलिदिनुहुन्छ अनि हामी परमेश्वरको वचनलाई हृदयको आँखालाई खोलिदिनुहुन्छ अनि हामी परमेश्वरलाई देखिन्छ। कस्तो मिठो कुरो प्रभु यीशुले के भन्नुभयो? यति पैसा हुनेले परमेश्वरलाई भेटाउँछ, डाँडा खोला नाला विभिन्न आकृतिमा परमेश्वर भेटाउँछ भनेर भन्नु भएन। प्रभु यीशुले के भन्नुभयो? धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। उहाँले हृदयको कुरा गर्नुभयो। हालेलुया। आत्माको कुरा गर्नुभयो। जब हामी धार्मिकतामा जीवन जिउँछौँ अनि धार्मिकतामा जीवन कतिजना व्यक्तिले हामीलाई प्रश्न गर्नुहुन्छ, यीशुलाई विश्वास गरेर के पायो, के तिमीलाई यीशुलाई देख्यौ? म भन्न चाहन्छु, यीशुलाई विश्वास गर्दै गर्दा हामीले जीवन पाएका छौँ। हालेलुया। कसको जीवन? ख्रिस्ट येशूको जीवन। ख्रिस्ट येशूमा भएको अनन्त जीवनलाई पाएका छौँ। अनि यीशुलाई विश्वास गर्नु जस्तो ठुलो कुरो अरू कुनै कुरो न यो पृथ्वीमा न स्वर्गमा कुनै ठाउँमा ठुलो निर्णयहरू छैन। यीशुलाई विश्वास गर्नु नै सबैभन्दा ठुलो निर्णय जीवनमा गर्नु। अनि प्रभु यीशुले के भन्नुभयो? हृदयको कुरा गर्नुभयो। हृदयमा शुद्ध हुनेहरू। अब हृदयमा शुद्ध हुनेहरूले चाहिँ प्रभु यीशुले के भन्नु, तपाईँहरूले जब हितोपदेश 4:23-25 पढ्नु, हृदयको कुरा किनकि हृदय चाहिँ यो हाम्रो हृदय चाहिँ यो मूल हो है। अनि यहाँभित्र जे कुरो हामी देख्छौँ, जे कुरो सोच्छौँ, यहाँभित्र आएर बस्छ, त्यसले चाहिँ बास गर्दछ। जब हृदय अशुद्ध हुन्छ, हृदय अशुद्ध भए पछाडि, त्यो हृदय अशुद्ध भए पछाडि मुखबाट पनि अशुद्धै कुरा निस्किन्छ, हाम्रो सोचाइ पनि त्यस्तै हुन्छ, खराबी चाल हुन्छ। त्यही भएर जब हाम्रो हृदय धार्मिकतामा हामी छ, हामी ख्रिस्ट येशूलाई पछ्याउँछौँ अनि यीशुको जस्तो चरित्र हामीमा हाम्रो हृदयमा छ भने हामी के गर्दो रहेछौँ? प्रभु यीशुले के भन्नुभयो? उनीहरूले चाहिँ परमेश्वरको उपस्थितिलाई थाहा गर्नेछ। हालेलुया। परमेश्वरलाई चिन्नेछ। परमेश्वर हृदय शुद्ध हुने चाहिँ कहाँ हुने रहेछ? परमेश्वरको उपस्थितिमा। उहाँले गर्नुभएको कार्यलाई सँगै बस्ने यीशुलाई विश्वास गर्ने व्यक्तिहरूले यीशु ख्रिस्ट को हुनुहुन्छ भनेर सक्छ, तर जसले गर्नुभएको छैन उहाँहरूले प्रभु यीशुलाई बाहिर एउटा व्यक्तिको रूपमा मात्र हेरिरहनु भएको हुन्छ। तर हामी चाहिँ प्रभु यीशुलाई उद्धारकर्ता र प्रभु भनेर चिन्छौँ। किन? किनकि हाम्रो हृदयले चाहिँ प्रभु यीशुलाई देखेको छ। हालेलुया। उहाँ को हुनुहुन्छ भनेर चिनेको छ, उहाँको कार्यहरू हामीले पढेका छौँ। प्रभु यीशु चाहिँ आनन्दको परमेश्वर भनेर थाहा पाएका छौँ। जब हामी भजन सङ्ग्रह 4:4 नै पढ्नु भने मजा लाग्छ है। उहाँको पवित्र पर्वतमा को उक्लन सक्छ, अथवा उहाँको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा को जानु सक्छ? यहाँ पैसा, धन सम्पत्ति, रुपियाँ हुनेहरू चाहिँ परमेश्वरको उपस्थितिमा जानु सक्छ भन्दैन। तर त्यहाँनिर भजन सङ्ग्रह 24:4 र 5 चाहिँ हामी के थाहा पाउँछौँ भन्दाखेरि त्यहाँनिर परमेश्वरको वचनले भन्दछ, उहाँको पवित्र डाँडामा अथवा उहाँको उपस्थितिमा को चाहिँ उक्लिन सक्छ? तिनीहरू नै जो हृदयमा शुद्ध छ, जो चाहिँ ख्रिस्टको निम्ति जिउँदछ, ओ परमेश्वरको निम्ति जीवन जिउँदछ। कोही चाहिँ आफू लागि जिरहेको हुन्छ। कतिजना मेरो साथीहरूसँग म भेट्छु, के भन्छ भन्दा, के गर्दैछु? बाँचिरहेको छु, हिँडिरहेको छु, खाइरहेको छु। They are living for their self है। उहाँहरूको लागि सेल्फ जिरहेको छ, आफ्नो लागि। But we live for Jesus. तर म चाहिँ ख्रिस्टको निम्ति जिरहेको छु। आज हामीले जतिले प्रभु यीशुलाई विश्वास गरेका छौँ, हामी चाहिँ ख्रिस्टको निम्ति धार्मिकतामा जिरहेका छौँ। हालेलुया। आज म तपाईँहरू कतिजनाले प्रभु यीशुलाई विश्वास गर्नुभएछ, लापरवाही जतासुकै जे संसारले गर्छ त्यस्तो जीवन जिउन छोडिदिनुहोस्। यसले चाहिँ हामीलाई फाइदा गर्दैन। यदि हामीले प्रभु यीशुलाई साँचो तरिकाले विश्वास गरेको हो भने धार्मिकताको निम्ति जीवन जिउँ। हालेलुया। दयापूर्ण जीवन जिउँ। प्रभु यीशुले के भन्नुभयो? ती व्यक्तिहरू आशिषित जो धार्मिकताको निम्ति भोकाउँछ, तिर्काउँछ। हालेलुया। अनि त्यहाँनिर तपाईँहरूलाई मैले भजन सङ्ग्रह 24 अध्यायको 4 र 5 मैले तपाईँहरूलाई भनेर सुनाएँ है। आज शुद्ध हृदय हुनेहरू चाहिँ उनीहरूले चाहिँ आज परमेश्वरको उपस्थितिमा, पवित्र पर्वतमा, ओ उहाँको उपस्थितिमा प्रवेश गर्न सक्दछ। ओ उहाँलाई प्रेम गर्ने व्यक्तिहरू, आज म तपाईँहरूले जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, हृदयमा शुद्ध। कतिजना मान्छेले भन्छ मेरो हृदयमा त पापै छैन भनेर प्लास प्लास बोल्छ, त्यो गलत हो। बाइबलले के भन्छ? जे हृदयमा छ त्यही है। मेरो भित्र अर्कै छ बाहिर अर्कै छ भन्ने होइन, जे भित्र भित्र छ त्यही कुरा मुखले बाहिर निस्किन्छ। यसै कारण हामीले बोल्दै गर्दा प्रभु यीशुले के भन्नुभयो यहाँ? हृदयमा शुद्ध एकदमै जरुरी छ। हृदय चाहिँ पवित्रतामा जिउनु, ख्रिस्टको निम्ति जिउनु, धार्मिकतामा जिउनु, शुद्धता। अहिले मान्छेलाई शुद्ध जीवन, पवित्र जीवन भन्दा मन लाग्दैन है। त्यो भन्यो भने उनीहरूले त्यो वचन सुन्दै गरेको ठाउँ नै अर्कोपट्टि बदलाएर अर्को च्यानलमा जान्छ, अर्को सुन्नु थाल्छ। तर जसले जे भने तापनि म यो प्रभुको वचनलाई, यो कुरालाई चाहिँ म रोक्न चाहन्न, यो कुरालाई भन्न पछि पर्दिनँ। किनकि प्रभु यीशुले नै के भन्नुभयो? धन्य हृदयमा शुद्ध हुने, प्योर हार्ट, हृदय शुद्ध हुनेहरू। ओ क्रिस्टको प्योर हार्ट चाहिँ के हो? म क्रिस्टको निम्ति जिउँछु। ओ my life belong to Jesus, मेरो जीवन चाहिँ क्रिस्टको हो भन्नेलाई चाहिँ के हो? पवित्रतामा जीवन। प्योर हार्ट चाहिँ त्यही हो, क्रिस्टको निम्ति जिउँछु भन्ने। आज कतिजना सँग हामी बातचित गरिरहेका हुन्छौँ, कतिजना व्यक्तिहरू कस्तो दुःख सहेर प्रभुको निम्ति तपाईँहरू अघि बढिरहनु भएको छ, अझै अघि बढिरहनुहोस्। म तपाईँलाई हौसला दिन चाहन्छु। कोही कोही बेला धार्मिकतामा जीवन जिउँदै गर्दा कोही पनि हुँदैन सपोर्ट गर्ने। तपाईँले सही डिसिजन लिँदाखेरि, तपाईँले म प्रभुको निम्ति केही गर्छु भनेर भन्दै गर्दाखेरि कोही कोही बेला तपाईँ एक्लै हुनुपर्छ। नडराउनुहोस्, अगाडि बढ्नुहोस्। किनकि प्रभु यीशुले के भन्नुभयो? जो चाहिँ धार्मिकताको निम्ति बढ्छ, भुकाउँछ, तिर्खाउँछ, त्यो तृप्त हुनेछ। हालेलुया। उसले दया पाउनेछ, ओ उसले परमेश्वरलाई भेटाउनेछ। हालेलुया। परमेश्वरको उपस्थिति, मानिसलाई परमेश्वरले एक दिन असल व्यक्ति, डिभाइन कनेक्सनहरू तपाईँको जीवनमा एक दिन परमेश्वरले ल्याउनु हुनेछ। अनि प्रभु यीशुले के भन्नु? परमेश्वर प्योर हार्ट, हृदयमा शुद्ध हुने। कोही कोही बेला सेवा, अहिले मैले तपाईँलाई बताइरहेको थिएँ, सेवाकाई गर्दै गर्दा तपाईँलाई सपोर्ट नहुँदा पनि, कसैले सहायता नगर्दा, परिवारको मान्छेले नबुझ्दा, आफन्तले नबुझ्दा, घरकै श्रीमतीले नबुझ्दा, घरकै श्रीमानले नबुझ्दै गर्दा पनि तपाईँले धार्मिकतामा जीवन जिउनु छोड्नु भएन भने प्रभु यीशुले के भन्नुभयो? भोकाउनेहरू, तिर्खाउनेहरू के हुनेछ? तृप्त हुनेछ। हालेलुया। प्रभुले यस्तो एक दिन यस्तो परिस्थिति समय ल्याउनु हुनेछ कि तपाईँले गर्नुभएको त्यो धार्मिकताको जीवन चाहिँ मानिसहरूले देख्नेछ, प्रभुलाई महिमा दिनेछ। अघि मैले तपाईँलाई त्यो राहाबको बारेमा पढेर भने नि है, हामी जब यो 2 अध्याय तपाईँले पढ्नुभयो भने आज उसलाई कसले वास्ता गरेको थिएन, उसको त्यो गलत कामले उसको परिचय, नाम पनि के हो, उसको त्यो गलत कुरोले उसले गर्दै गरेको कार्यले उसलाई परिचय दिलाएको थियो। तर जब उसले त्यो गलत परिचयको कुरोलाई छोडेर उसले प्रभुको जनलाई सहायता गरेको कारणले गर्दाखेरि आज उसको घर घराना बाँचेको छ। हालेलुया। तपाईँ र म पनि धार्मिकतामा जीवन जिउँदै गर्दा यस्तो हेर्दा साह्रो त छ, किनकि संसारले अर्कै कुरोको इच्छा गर्छ, संसारले अरू कुरोको चाहना गर्छ, अभिलाषा गर्छ। अहिले त कस्तो कस्तो कुराहरू सुन्नुपर्छ है, यति पाप र घिनलाग्दो कुराहरू, परमेश्वरको जनहरूले नै त्यस्तो कुराहरू, अभिलाषाको कुरोहरूको तृष्णा गरिरहेको छ। तर तपाईँ र म जसले यीशुलाई विश्वास गरेका छौँ नि, हामी चाहिँ धार्मिकताको निम्ति तिर्खाउनुपर्छ। हालेलुया। अनि प्रभु यीशुले के भन्नुभयो? धार्मिकताको निम्ति तिर्खाउनेहरू, तृष्णा गर्नेहरू चाहिँ तृप्त हुनेछन्। हालेलुया। यो भन्नुको अर्थ के हो? जब हामी धार्मिकतामा जीवन जिउँदै गर्दा, प्रभुलाई समय छुटाउँदै गर्दा, हो तपाईँ बाइबल पढ्नु होला, तपाईँको साथीहरूले यता जाउँ उता जाउँ परिवारले भन्ला, तर त्यतिखेर हो म जान्न भनेर तपाईँ समय बिताउनुहुन्छ भने शरीरको इच्छातर्फ, शरीरले तपाईँलाई खालि पाप र अधर्म त्यो हेर्नु रमाइलो हुन्छ, रङ्गी चङ्गी हुन्छ, त्यता फर्काउनु लाउँदै गर्दा तपाईँले चाहिँ म त्यता जान्न प्रभु, म चाहिँ तपाईँ कहाँ फर्किन्छु भन्दै गर्दा कहिले काहीँ एक्लै हुनुपर्छ है। तर प्रभु यीशुले के भन्नुभयो? के छ त? पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। अब धार्मिकताको निम्ति भुकाउँदै गर्दा आज म यो प्रभुको वचन मत्ती 5 अध्यायको मैले 6 देखि 8 सम्म तपाईँहरूलाई प्रभुको वचन पढाएर छैन, तपाईँहरू अझै उता बढ्दै जानु, कस्तो मिठो रहस्यको कुरोहरू छ। म तपाईँहरूलाई यो प्रभुको वचनबाट यो भन्न चाहन्छु, धार्मिकताको निम्ति जिउँदै गर्दा, ख्रीष्टको निम्ति खडा हुँदै गर्दा, परिस्थिति जस्तो सुकै आए तापनि, ओ कोही कोही बेला हामीले नसोचेको परिस्थितिहरू आइपर्ला, तर प्रभु यीशुले के भन्नुभयो? म त्यसलाई सहायता गर्नु, त्यसलाई म तृप्त गराउनेछु। ओ भन्नुको अर्थ के हो? म त्यसको परिस्थितिहरू बदलाउनेछु, ओ म त्यसको अवस्थाहरू बदलाउनेछु, जस्ताको त्यस्तै त्यो रहने छैन। हालेलुया। हामीलाई कृपा गर्ने, दया गर्ने व्यक्तिहरू हाम्रो जीवनमा ल्याउनु हुनेछ। ओ हामीलाई चाहिएको अवस्थाहरू, हामीले गरेको धेरै वर्षौँ गरेको प्रार्थना जवाब नआएको होला, तर धार्मिकतामा जीवन जिउँदै गर्दा जिउने तपाईँले शैली काम चाहिँ छोड्नु भएन भने अवस्थाहरू त्यो परिवर्तन हुनेछ, तपाईँको प्रार्थनाको जवाबहरू आउनेछ। कतिखेर? जब हामी धार्मिकताको निम्ति जिउँछौँ। सबैभन्दा राम्रो उदाहरण अयुबको है। कति वर्ष लाग्यो अयुबले त्यो उसको त्यो परिस्थिति बदलिनु, परिवार देखिएको शरीरको त सबै कुरो सखाप भयो, सन्तानदेखि लिएर चाहिएको उसलाई उसको घर बाहेक सबै कुरोहरू, उसको गाई बस्तुदेखि लिएर सबै ऊ जिरोमा पुग्यो, तर पनि अयुबले धार्मिकतालाई त्यागेको छैन। अझै अयुबले तपाईँले पढ्नुभयो भने त उसले त प्रभुसँग, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, प्रभुलाई खोजेको खोजेकै, ओ उहाँको उपस्थितिलाई धार्मिकतामा जिउनु भनेको के हो? परमेश्वरलाई खोजी गर्नु, ओ उहाँको निम्ति तृष्णा गर्नु, अझै धेरै माया गर्दै गर्दाखेरि परमेश्वर कहाँ चुप लागेर बस्नु भएर होइन, परमेश्वरले अयुबको परिस्थितिहरू बदलाइदिनु भयो। हालेलुया। ओ डबल ब्लेसिङ। पहिले कोही आफन्तहरू सबै छोडेर भागेको थियो, पछाडि सबैलाई फर्काएर प्रभुले ल्याउनु भयो। कतिखेर अयुबले त्यो धार्मिकताको जीवनलाई कायम राखिरह्यो, उसले परमेश्वरबाट दायाँ बायाँ ऊ भएन। आज म तपाईँहरूलाई यो प्रभुको वचनद्वारा यो हौसला दिन चाहन्छु। हामीले प्रभु यीशुलाई विश्वास गरेका छौँ। अब धार्मिकताको निम्ति संसार जतासुकै जाओस् है, कस्तो कस्तो कुरा सुन्दै गर्छ, देख्दै गर्दाखेरि पनि त्यता नकुदौँ, धार्मिकताको निम्ति जिउँ। जब तपाईँ र म घरको आमा बाउ नै धार्मिकतामा जिउँछौँ भने नि हाम्रो नानीहरू पनि एक दिन यताउता टेढेमेढे भएर कुद्ला, तर फर्केर धार्मिकताको जीवनमै आउनेछ। ख्रिस्टलाई नै उनीहरूले पछ्याउनेछ। आमेन। तर तपाईँ र म चाहिँ दायाँ बायाँ फर्केर जानु भएन। हालेलुया। संसारको पछि कुद्नु भएन। उसले के भन्दैछ, उसले के भन्दैछ भनेर कुद्नु भएन। आज जतिजनाले यदि तपाईँले मलाई सुन्दै हुनुहुन्छ तर प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन भने यो मौका तपाईँको लागि पनि छ। प्रभु यीशुले के भन्नुभयो? धार्मिकता, अनन्त जीवन चाहिँ प्रभु यीशु ख्रीष्टमा छ। उहाँले चाहिँ त्यो तपाईँले यो परिस्थिति मेरो बदलिन्छ के हो भनेर सोच्दै गरेको त्यो अवस्थाहरू पनि जब तपाईँले यीशुलाई विश्वास गर्दै गर्दा त्यो अवस्था पनि बदलिनेछ। तपाईँको आत्माले उद्धार पाउनेछ। यो मौका नगुमाउनुहोस् है। यीशुबाट पाउने त्यो जीवन चाहिँ अनन्तको लागि छ। हालेलुया। अनि म तपाईँलाई आजको यो वचनद्वारा यो हौसला दिन चाहन्छु, धार्मिकताको निम्ति भोकाउन, धार्मिकतामा जीवन जिउनको लागि, प्रभुको राज्यलाई खोजी गर्नको लागि नथाक्नुहोस्। ओ कोही कोही बेला सेवाकाई गर्दै गर्दा कति व्यक्तिहरू थाकेको मैले देखेको छु। त्यो थाक्दै गर्दा प्रभुको उपस्थितिमा आइहाल्नुहोस्। प्रभु पवित्र आत्मा, I need you, Holy Spirit, I need you, मलाई तपाईँ चाहिन्छ, फर्केर उहाँ कहाँ आउनुहोस्। प्रभुको वचनले के गर्छ? हामीले यशैया 40 अध्यायमा पढ्छौँ नि है, 40:31 चिल जस्तै उड्ने सामर्थ चाहिँ, नयाँ हुने, फेरि थाकेकोलाई नयाँ गर्ने शक्ति चाहिँ प्रभु यीशु ख्रीष्टको वचनमा, प्रभु यीशु ख्रीष्टमा मात्रै छ है। उहाँले मात्र हामीलाई त्यो शिथिल भएको, थाकेको परिस्थितिलाई बदलाउन सक्नुहुन्छ। आमेन। र हाम्रो जीवनमा उहाँले आशिष फर्काएर ल्याउनुहुन्छ। ल त प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।